जापानिज भाषाको अध्ययन गर्नुहुने सम्पूर्ण साथीहरूलाई को लागि चाहिँ एउटा जापान सरकारले लिने जापान भाषाको अन्तर्वार्तामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले आज यो भिडियो मार्फत तपाईहरुलाई उपलब्ध गराइएको छ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोले तपाईलाई केही हदसम्म सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै एक नम्बरमा रहेको छ निहोन्गोगा वकारिमासका अथवा देकिमासका भनेर प्रश्न गरेको छ। यो चाहिँ जापान सरकारले सोध्ने प्रश्न हो, जापानिजहरूले चाहिँ तपाईलाई सोध्ने प्रश्न हो। यसलाई मैले नेपाली भाषामा पनि दिएको छु। यहाँ माथि रेड कलरमा प्रश्नहरू रहेका छन् भने ब्लू कलरमा चाहिँ यसको एन्सर रहेको छ। त्यस्तै एक नम्बर रहेको छ निहोन्गोगा वखारिमासका अथवा देकिमासका भनेर प्रश्न गरेको छ। यसलाई चाहिँ के भनेको भन्दा तपाईँ चाहिँ जापानिज भाषा बुझ्नुहुन्छ भनेर सोधेको छ। यसमा यसको उत्तर रहेको छ सुकोसी वखारिमास, थोरै थोरै बुझ्छु भनेर यसको एन्सर दिएको छ भने त्यस्तै अनि दुई नम्बरमा रहेको छ आनातानो नामाए वा नान देशका, तपाईको नाम के हो भनेर सोधेको छ। यस्तै तपाईको त्यति बेला तपाईको नाम भनिदिनु होला। यहाँ मैले भनेको छु वतासिनो नामाए वा गानेसु देश, मेरो नाम चाहिँ गणेश हो अथवा तपाईको राम श्याम के हो त्यही अनुसारले तपाईको नाम भनिदिनु होला। त्यस पछाडि 3 नम्बरमा रहेको छ उचिवा दोको देशका, तपाईको घर कहाँ हो, तपाईको घर कहाँ हो त्यही भनिदिनु होला। काठमाडौँ देश, मेरो घर चाहिँ काठमाडौँ हो भनेर मैले यहाँ एन्सर दिएको छु। तपाईको घर कहाँ हो त्यही अनुसारले एन्सर दिनुहोला। त्यस्तै 4 नम्बर रहेको छ नान्साई देशका अथवा ओइकुचु देशका, तपाईँ चाहिँ कति वर्षको हुनुभयो भनेर सोधेको हो। तपाईँ अहिले जति वर्ष हुनुभएको छ त्यति नै वर्ष भन्नुहोला। निज्यू गोसाई देश, म चाहिँ 25 वर्षको भएँ भनेर यहाँ लेखेको छ भने यहाँ चाहिँ टाइपमा मिस्टेक भएको रहेछ। यहाँ 25 बनाए बुझ्नुहोला, 25 भनेर यो 20 मात्रै आएको छ। निज्यू गोसाई देश भनेको 25 वर्षको भएँ भनेर मैले भनेको छु। त्यस्तै 5 नम्बर रहेको छ उचिनी दारे तो दारेगा मासका, तपाईको घरमा को को हुनुहुन्छ भनेर प्रश्न गर्नेछन्। त्यति बेला तपाईहरूको घरमा को को हुनुहुन्छ त्यही सबै भनिदिनु होला। मैले चाहिँ मेरो घरमा बुबा आमा र म भएको कारणले गर्दा चिसी तो हाहा तो वातासी देश भनेर एन्सर दिएको छु। त्यस्तै 6 नम्बरमा रहेको छ तान्ज्यौबी वा इचु देशका, तपाईको जन्मदिन कहिले हो भनेर सोधिएको छ। त्यति बेला तपाईको जन्मदिन चाहिँ कहिले पर्छ त्यही भनिदिनु होला। मेरो चाहिँ सिचिगाचु कोकोनोखा देश, मेरो चाहिँ जुलाईको 9 तारिक भएको कारणले गर्दा सिचिगाचु कोकोनोखा देश भनेर मैले यसको एन्सर दिएको छु। त्यस्तै 7 नम्बरमा रहेको छ ओतौसान नो सिगोतो वा नान देशका, ओतौसान नो सिगोतो वा नान देशका भनेको तपाईको बुबाको जागिर के हो अथवा तपाईको बुबा चाहिँ के पेसा गर्नुहुन्छ भनेर सोधेको हो। यसको एन्सर चाहिँ नौक्यौ देश, खेती किसानी हो भने नौक्यौ देश भनिदिनु होला। यदि तपाईको टिचर हुनुहुन्छ भने सेन्सै देश भनिदिनु होला, अर्थात् तपाईको ड्राइभर हुनुहुन्छ भने त्यही भनिदिनु होला र तपाईको बुबाको पेसा चाहिँ के हो त्यही भन्नुपर्ने हुन्छ। त्यस्तै 8 नम्बर रहेको छ ओतौसान नो नामाए वा नान देशका, तपाईको बुबाको नाम के हो, तपाईको बुबाको नाम के हो त्यसको एन्सर तपाईँले सजिलै भन्न सक्नुहुनेछ। चिची नो नामाए वा विशालु देश, बुबाको नाम चाहिँ विशाल हो भनेर मैले एन्सर दिएको छु। मैले मेरो बुबाको नाम भनेको छु भने तपाईँहरूले तपाईँहरूकै बुबाको नाम भन्नुपर्ने हुन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ ओतौसान वा नान्साई देशका, बुबा चाहिँ अहिले कति वर्षको हुनुभयो भनेर सोधेको छ। यहाँ नेपालीमा लेखिदिएको छु हेर्नुहोला र तपाईँको बुबा जति वर्ष हुनुभयो त्यति नै भन्नुहोला। गोज्यू गोसाई देश, अहिले चाहिँ 55 वर्षको हुनुभयो र मैले गोज्यू गोसाई देश भनेर यसको एन्सर दिएको छु। त्यस्तै 10 नम्बर रहेको छ निहोन ए इत्तारा गाचु बिवा, निहोन ए इतारा गाचु बिवा दारेगा हाराइमासका भनेको छ। तपाईँ जापान गएर यदि स्टुडेन्ट भिसामा जानुहुन्छ, जति पनि स्टुडेन्ट भिसामा जानुहुने साथीहरूको लागि चाहिँ यो अनिवार्य प्रश्न रहेको छ। यो इन्टरभ्यूमा सोध्ने एकदमै इम्पोर्टेन्ट प्रश्न हो। तपाईँ चाहिँ जापान गएमा पढाइ शुल्क कसले तिर्छ भनेर सोधेको छ। यो चाहिँ तपाईँको बुबाले तिर्नुहुन्छ, तपाईँको गार्जेन जो हुनुहुन्छ उसको नाम भनिदिनु होला। चिचिगा हाराइमास मैले चाहिँ बुबाले तिर्नुहुन्छ भनेर राखेको छु। यो चाहिँ विशेष गरेर स्टुडेन्ट भिसामा जानेहरूको लागि चाहिँ इम्पोर्टेन्ट प्रश्न रहेको छ। त्यस्तै 11 नम्बरमा रहेको छ दोकोदे निहोन्गो ओ बेन्क्यौ सित्तैमासका भनेको छ। तपाईँले चाहिँ जापानिज भाषा कहाँ पढ्नु भएको? दोकोदे निहोन्गो ए बेन्क्यौ सित्तैमासका भनेर सोधेको छ। तपाईँले जापानिज भाषा कहाँ पढ्नु भएको भनेको तपाईँले चाहिँ जापानिज भाषा जहाँ सिक्दै हुनुहुन्छ त्यही इन्स्टिच्युटको नाम भनिदिनु होला। मैले चाहिँ दाइसुकी जापानिज भाषा सेन्टरमा सिकेको कारणले गर्दा चाहिँ दाइसुकी निहोन्गो गाक्कौदे बेन्क्यौ सित्तैमास भनेर भनेको छु। म चाहिँ दाइसुकी जापानिज भाषा सेन्टरमा पढ्दैछु, त्यही कारणले गर्दा मैले इन्स्टिच्युटको नाम भनेको यो। त्यस्तै 12 नम्बरमा रहेको छ दोकोनी आरिमासका, त्यो इन्स्टिच्युट चाहिँ कहाँ छ भनेर सोधेको छ। मैले चाहिँ यसको एन्सर दमाकुदेश भनेर चाहिँ दमाकुदेश भनेर दमकमा छ भनेर यसको एन्सर दिएको छु। तपाईँको ललितपुर भक्तपुर कहाँ छ त्यहीँ भनिदिनु होला। त्यस्तै 13 नम्बरमा रहेको छ इच्चुकारा बेन्क्यौ सिमासका भनेको छ। तपाईँ चाहिँ कहिलेदेखि पढ्नु भएको भनेर सोधेको छ। यदि तपाईँले N5 सक्नुभएको छ अथवा N4 लेभलको पढ्दै हुनुहुन्छ भने तपाईँले मिनिमम पनि 5 देखि 6 महिना अघिदेखि पढ्दैछु भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। यहाँ मैले चाहिँ गोगाचु माहेकारा बेन्क्यौ सित्तैमास 5 महिना अघिदेखि पढ्दैछु भनेर एन्सर दिएको छु। त्यस्तै 14 नम्बरमा रहेको छ माइनिची नान्जी खान बेन्क्यौ सिमासका भनेको छ। नान्निची प्रत्येक दिन चाहिँ कति घन्टा पढ्नुहुन्छ भनेर सोधेको छ। म चाहिँ 2 घन्टा पढ्ने भएको कारणले गर्दा निजी खान बेन्क्यौ सिमास म चाहिँ 2 घन्टा पढ्छु भनेर उत्तर दिएको छु। तपाईँहरू जति घन्टा पढ्नुहुन्छ त्यति नै भन्नुहोला, 2 घन्टा 3 घन्टा 4 घन्टासम्म भन्न सक्नुहुन्छ। त्यस्तै 15 नम्बरमा रहेको छ आनातावा दोकोनी सुन्दै मासका, तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भनेर सोधेको छ। आनातावा दोकोनी सुन्दै मासका भनेर क्वेसन गरेको छ। यसको एन्सर मैले दिएको छु। तपाईँ जहाँ बस्नुहुन्छ तपाईँको पर्मानेन्ट एड्रेस कहाँ हो त्यही भनिदिनु होला। दमकुनी सुन्दै मास, म दमकमा बस्छु भनेर यसको एन्सर दिएको छु। त्यस्तै 16मा रहेको छ सिउमी वा नानदेशका, तपाईँको रुचि तपाईँको खुबी चाहिँ के हो, तपाईँको रुचि चाहिँ के हो भनेर सोधेको छ 16 नम्बरमा। तपाईँको चाहिँ जस्तै नाच्न आउँछ भने नाच्न मनपर्छ, तपाईँको रुचि नाच्ने छ भने नाच्ने भन्नुहोला। तपाईँको गीत गाउने छ भने गीत गाउने भन्नुहोला। तपाईँको भलिबल खेल्ने गेम खेल्ने छ भने गेम खेल्ने भन्नुहोला। मैले चाहिँ गीत सुन्ने मनपर्ने, मलाई चाहिँ सङ्गीत सुन्न मनपर्ने भएको कारणले गर्दा ओन्गाको किक्कु कोतो देश भनेर मैले चाहिँ यसको एन्सर दिएको छु। त्यस्तै 17 नम्बरमा रहेको छ, यो चाहिँ अब आजसँग रिलेटेड क्वेसनहरू रहेका छन् यहाँ देउता चाहिँ, जस्तै आज कुन बार हो, कुन महिना हो, कुन दिन हो भनेर सोध्न सक्छ। त्यही दिन इन्टरभ्यूको दिन हेर्नुहोला, त्यसलाई राम्रोसँग बुझेर जानुहोला, थाहा पाएर आज कुन दिन के बार भनेर सबै बुझेर जानुहोला। त्यस्तै 17 नम्बरमा रहेको छ केउवा नानगाचु नाननिची देशका, यहाँ हेर्नुहोला आज चाहिँ कुन महिना कुन तारिक हो भनेर सोधेको छ। आज जुन तारिक छ तपाईँको इन्टरभ्यू जुन तारिकका जति गते पर्छ त्यही भनिदिनु होला। अहिले चाहिँ केउवा इचिगाचु मिखा देश, आज चाहिँ जनवरी 3 तारिक भएको कारणले गर्दा केउवा इचिगाचु मिखा देश भनेर मैले यसको एन्सर दिएको छु। त्यस्तै 18मा रहेको छ इमा दोकोकारा किमासिता, तपाईँ चाहिँ कहाँबाट आउनुभएको भनेर सोधेको छ। तपाईँ चाहिँ जहाँबाट आउनुभएको त्यहीँ भनिदिनु होला। मैले चाहिँ पाटन लेखेको छु, यहाँ चाहिँ मैले पाटनकारा किमासिता भनेर यसको एन्सर दिएको छु। तपाईँ कहाँबाट आउनुहुन्छ त्यहीँबाट दिनुहोला। यदि तपाईँ कहाँबाट आउनुभयो भनेर सोधिसकेपछि उहाँ जापानिजहरूले चाहिँ केबाट आउनुभयो, भनेर प्रश्न गर्ने गर्छन्। यहाँ हेर्नुहोला, नान्दे किमासिता केबाट आउनुभयो, बासुदे किमासिता भने मैले बसबाट आएँ भनेर एन्सर दिएँ। तपाईँ जेबाट आउनुहुन्छ त्यहीबाट आएँ भनेर एन्सर दिनुहोला। त्यस्तै 20 नम्बरमा छ दौसिदे सुपादे किमासिताका भनेर सोध्यो, किन बसबाट आउनुभएको भनेर सोध्यो। त्यसको एन्सर चाहिँ मैले यासुई देशकारा सस्तो भएको कारणले गर्दा म बसमा आएको भनेर यसको एन्सर दिएँ मैले। र 21 नम्बरमा रहेको छ केसा नानी हो ताबेमासिताका भनेर सोध्यो, आज बिहान चाहिँ के खानुभयो भनेर सोध्यो। तपाईँले के खानुभयो त्यही अनुसार उत्तर दिनुहोला। आज बिहान चाहिँ मैले चिया र पाउरोटी खाएँ भनेर मैले एन्सर दिएको छु। ओचिया तो पान ओ ताबेमासिता भनेर मैले एन्सर दिएको छु। तपाईँले के खानुभयो त्यही अनुसारले एन्सर दिनुहोला मिलाएर। त्यस्तै 22 नम्बरमा रहेको छ, आजको भिडियोको लास्ट क्वेसन पनि रहेको छ यो, इमा नान्जी देशका, यो त सबैले जानि नै हाल्नुहुन्छ जापानिज भाषा पढ्ने स्टुडेन्टहरूले, यो त इजी क्वेसन रहेको छ। इमा नान्जी देशका भनेर सोध्यो भने इमा जिउजी देश भनेर मैले एन्सर दिएको छु। तपाईँहरूको इन्टरभ्यू भएको समय जति बजेको हुन्छ त्यति बजेकै टाइम भन्नुहोला। आजको भिडियोमा यति नै साथीहरू। अब अर्को आउने भिडियोमा तपाईँहरूलाई केसँग सम्बन्धित भिडियोहरू चाहिन्छ त्यसको लागि तल गएर कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्न को को रुचाउनुहुन्छ, तपाईँलाई केसँग सम्बन्धित भिडियो बनाए तपाईँलाई सहयोग मिल्नेछ त्यसको पनि तल गएर हामीलाई जानकारी गराउनुहोला। र अबबाट आजदेखि यो च्यानलमा जापानसँग सम्बन्धित रिलेटेड क्वेसनहरू, ग्रामर, भोकाबुलरीहरू चाहिँ अपलोड गरिने भएको कारणले गर्दा हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद।